आज मिति 2082 माघ 23 गतेको दिन यहाँ म शुभ कार्य बिहामा यहाँ सरिक भइरहेको छु। यो दमक कन्काई पार्टी प्यालेस, दमक 9 इटाभट्टा स्कुल विद्युत प्राधिकरणको छेउमा रहेको कन्काई पार्टी प्यालेसमा आज शुभ चारकलम बिहामा हाम्रो माला लिम्बू एवं सुभाष सुहाङ लिम्बुको शुभ बिहा चारकलममा म यहाँ आज सरिक भई। कन्काई शुक्रबारको दिन यो उहाँ माला लिम्बू चाहिँ हाम्रो उहाँको आमा चाहिँ बेगामा रहेछ। उहाँको माउलीले गर्दाखेरि उहाँ भान्जी, यता चाहिँ सुभाष सुहाङ चाहिँ अब ज्वाइँ परे जस्तो छ। उहाँ हाम्रो यो माला लिम्बूको चाहिँ आमा चाहिँ बेगा रहेछ। बेगाको छोरी हुनाले, आमा बेगा हुनाले, माउली बेगा हुनाले भान्जी नै होला। अनि उहाँको यो शुभ चारकलममा आज यो दमक अवस्थित कन्काई रिसोर्ट पार्टी प्यालेस दमक 6, दमक 9 झापाको यो कन्काई पार्टी प्यालेसमा चाहिँ म यहाँ आज यो शुभ बिहा चारकलममा चाहिँ म सरिक भएर यहाँको रमणीय दृश्यहरू दृश्यावलोकन गरिरहेको छु। यहाँ साह्रै राम्रो रहेछ, म त आएको पनि थिइनँ। यो कन्काई पार्टी प्यालेस दमकको योमा चाहिँ म घुमिरहेको छु। अहिले भर्खर यहाँ बिहाको अहिले तमतयारी अवस्थामा छ। Resort, Kankai resort and party palace, ब्यान्क्विट के के हो मन पर्ने हल। यो चाहिँ भित्र सेमिनार मिटिङ हल हो। यहाँभित्र अहिले बिहाको यो अरू बेला मिटिङ हल या बिहाको सेमिनारहरू, ब्यान्क्विट हल, यो भित्र चाहिँ अहिले यो बिहाको सजी सजावट, यहाँ बेहुला बेहुली बस्ने अहिले भर्खर भर्खर रहेछ। म त छिटो पनि आएछु। अहिले बिहाको अलिकति अब सुरु भइसकेको छैन। यहाँ बेहुला बेहुली बस्ने यहाँ सिंहासन यो भनौँ न यहाँ रहेछ सजी सजावट भरे। यहाँ बेहुला बेहुली बस्ने अनि यहाँ को यहाँलाई टिका आशीर्वाद दिने यो रहेछ। यहाँतिर बेहुला बेहुली बसेर यहाँ आगन्तुक पाहुनाहरू बस्ने यहाँ यो यहाँ चाहिँ अब खानपानको यो क्याटरिङ को यहाँ व्यवस्था रहेछ। भरे खानापिना गर्ने सबै यहाँ व्यवस्थित रूपमा यहाँतिर रहेछ। पानीको यहाँ ऊहरू यहाँभित्र चाहिँ ब्याक्विट के भन्छ हौ, ब्याक्विट हल कि के हो भित्र यहाँभित्र यहाँ चाहिँ अब यो खानपिनको यहाँ सबै व्यवस्थाहरू यो कन्काई पार्टी प्यालेसको यतापट्टि यहाँ होस्टहरू, यो उहाँ पार्टी प्यालेसको यहाँ होस्टेसहरू हुनुहुन्छ। यहाँ पानीपुरीहरू सबै कुराहरू व्यवस्था रहेछ। यहाँ हाम्रो होस्टहरू सबै यो यहाँतिर यहाँबाट अनि राम्रो रहेछ यो दमक। म त आएको पनि थिइनँ। यो दमकको दमक 9 को स्थित कन्काई पार्टी प्यालेसमा अवस्थित यहाँ पार्टी प्यालेसमा सबै यहाँ व्यवस्थित रूपमा यो रहेछ। यताबाट यो खानपिनहरू यहाँ विभिन्न यो क्याटरिङको व्यवस्थाहरू, यता पकौडा, जलेबी, मेवा मिष्ठान खानेकुराहरू, परिकारहरू सबै यहाँ हाम्रो बेगा बन्धु भीमराज दाई, हस्तबहादुर बेगा दाजु, हाम्रो एमान सिंह मामा, यहाँ हाम्रो लाउरे दाईहरू सबै यहाँ छर्से यहाँ सबै आगन्तुक अतिथि पाहुनाहरू चाहिँ यहाँ बस्नु भएको छ। यो हाम्रो सुबेदार हस्तबहादुर बेगा दाजु, भीमराज दाजु, हाम्रो एमान सिंह लाउती मामा, लाउरे मामा, दमक 8 को एमान सिंह लाउती मामा, यहाँ हाम्रो हस्तबहादुर बेगा दाजु सुबेदार, अरू त चिन्दिनँ, अरू आगन्तुक अतिथि पाहुनाहरू, यहाँ भीमराज दाजु, यहाँ सबै यो बिहाको राम्रो रमणीय यहाँ गफ गफमा सबै बसिरहनु भएको छ। आगन्तुक महानुभावहरू पनि आउनुहुँदैछ। यहाँ आगन्तुक महानुभावहरू यहाँ स्वागतद्वारबाट प्रवेश गरेर यहाँ अतिथि गणहरू अतिथिज्यूहरू पनि यहाँ आउनुहुँदैछ। यो राम्रो रहेछ यो कन्काई पार्टी प्यालेस, यो दमक 9मा अवस्थित। यताबाट विद्युत प्राधिकरण छ, उता इटाभट्टा यो माध्यमिक सरस्वती माध्यमिक इटाभट्टा त ठाउँ हो, सरस्वती माध्यमिक विद्यालय यता छ। अनि निम्स हस्पिटलको निकै तल, अलिकति तल 200 मिटर तल यो दमक कन्काई पार्टी प्यालेसको यो झुल्ने बगैँचाहरू म आएको थिइनँ, मलाई पनि एउटा राम्रो अनुभूति भयो, राम्रो यहाँ रमाइलो, यहाँ मलाई पनि आनन्द लागेको छ। बिहे खानु त त्यस्तै हो, यहाँ त्यो पनि हो। यहाँ मलाई एउटा रमणीय आनन्द यो मलाई महसुस भइरहेछ। यो राम्रो रमणीय यहाँ यो क्याटरिङ, यहाँतिर यी पकौडा, यहाँ यी जलेबी पकौडाहरू यहाँ वितरण हुँदैछ। यताबाट यी खानेको यो क्याटरिङ योहरू भिड छ यहाँ। यताबाट सबै यहाँ उहाँहरू क्यामेराम्यानहरू पनि यता हुनुहुन्छ। यो चिसोको व्यवस्थाहरू सबै यहाँ गफगाफमा उहाँहरू आनन्द रूपमा यहाँ बस्नु भएको छ। आजको यो शुभ बिहा चारकलम यहाँ भइरहेछ। यसो जाउँ यहाँबाट यो रमाइलो वातावरणीय दृश्यहरूको दृश्यावलोकन गर्दै म यताबाट यो यहाँ सघाउने उठाउने यो चाहिँ स्टोर रुम जस्तो छ। यताबाट हाम्रो यो गर्दै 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 यहाँबाट म यहाँ स्विमिङ पुलको पनि रहेछ, स्विमिङ पुल पनि रहेछ, स्विमिङ पुल यहाँबाट बाहिर निस्किने ठाउँ। Welcome to Mala and wins Suwas सुहाङ लिम्बुको बिहा। अनि यहाँ त दुई दुईवटा जाना छ। यो चाहिँ कसको फेरि? राजेश एन्ड जोसाना। अरे दुई जोडीको कता हो यो बुझिनँ मैले। यो खानु चाहिँ यो उसको आएको, यहाँ चाहिँ यो चाहिँ कसको यता? ए थापाको। ए यहाँ त भन्नु म त यता यता। अनि ए यहाँ पब्लिसिटी यो पनि छ, उता पनि छ। यो खानु यताको आएको। ए यहाँ त अगाडि नै म त भने फेरि उस यहाँ यो अर्कै रहेछ, राजेश एन्ड जोसना भन्ने वेडिङ रेप्रेजेन्टेसन पार्टी। ए हो, ए त्यस्तो रहेछ। म त किन यही पार्टी प्यालेसमा दुइटा? अरे हो, यता उता त्यस्तो पो रहेछ त। अनि यता र उताको पाहुनाहरू मिसिँदा जता पाउने झुकेर मिसेर यता र उताको दुईटा दुई पट्टिको रहेछ नि बिहा। माला एन्ड विन्स सुवास, यहाँको माला अनि सुवास सुहाङको आज चारकलम शुभ बिहामा सरिक भइरहेको छु। यहाँ हाम्रो सुबेदार हस्तबहादुर बेगा दाजु पनि अब लाग्नु भएको दाजु एकछिनबाट। ए ल ल हावा खानु यहाँ हिँड्नु हुँदैछ बुढो मान्छे। हाम्रो बेगा हस्तबहादुर दाजु वयोवृद्ध दाजु पनि यताबाट यहाँ सघाउने चढाउने यहाँ लेखन दासहरू हुनुहुन्छ। यहाँ सघाउने बिहामा शुभ बिहा चार कलममा यहाँ सघाउने उहाँहरूले यहाँतिर आफ्नो ल यहाँ अब योबाट यी यस्तो स्वागत द्वारबाट म यता छिर्दै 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 यहाँ झुल्ने बगैँचाहरू यो राम्रो रहेछ। यहाँ झुल्ने खेल्ने बगैँचाहरू यहाँबाट यी ल अब यहाँ यी झुल्ने यहाँ खानेको क्याटरिङहरू यो ल यताबाट ल अब एकछिन म पनि अतिथि पाहुनाहरू आउनुहुँदैछ यहाँ। अब अहिले अघि हेरेर अहिले बिहाको यो शुभ बिहा चारकलम शुभ बिहाको अब यो निकै राम्रो यहाँ अहिले भइरहेछ। पाहुनाहरू पनि बिस्तारै बिस्तारै अतिथि पाहुनाहरू आउनु भइरहेछ। यहाँतिर खाने बस्ने रमाइलो आनन्द गर्ने गफगाफ गर्ने सबै पाहुना महानुभावहरू बसेर यहाँ यो बिहाको शुभ चार कलममा यहाँ अब उता बाहिर चाहिँ अब यो च्याब्रुङ लिम्बूहरूको परम्परागत, हाम्रो याक्थुम्बाहरूको परम्परागत यो च्याब्रुङको अब स्वागतमा यो चार कलम बिहाको यो यहाँ अब म बाहिर निस्किन्छु। यहाँ अब सुरु भयो स्वागत, अब बिहाको स्वागत, यहाँ अतिथिहरूको स्वागत। अब यो च्याब्रुङको धुनमा केलाङ नाच भन्नु पनि आउँछ, च्याब्रुङ केलाङ नाचको मा चाहिँ अब स्वागतमा चाहिँ यहाँ नाच्दै आउनु हुँदैछ। ओ यहाँ अब हाम्रो लिम्बुवानको हाम्रो जातिको पहिचान यो च्याब्रुङ ढोल नाच केलाङ नाचको यहाँ अब उमा चाहिँ नाचमा चाहिँ अब अतिथिहरूको स्वागत बिहा। अब यो चार कलम बिहाको चाहिँ यहाँ अब यो भर्खर अहिले तयारी मात्रै हुँदैछ। यो च्याब्रुङ ढोल नाच हाम्रो लिम्बुवान पहिचानको संस्कृति, यो संस्कृति हो। यहाँ च्याब्रुङ नाच्ने, केलाङ नाच्ने हाम्रो ढोलवाला भाइ बहिनीहरू सबै यहाँ तमतारी अवस्थामा सजी सजावट, शिरबन्दी, गहना, झ्याल ढ्याम्टा सबै यहाँतिरबाट यहाँ सजेर च्याब्रुङको अब धनमा अब यो शुभ बिहाको तमतारी अवस्थामा यहाँतिर यो केलाङ नाचमा यो हाम्रो च्याब्रुङ टोली चाहिँ यसरी तमतारी अवस्थामा अब यहाँ बजाउँदै बजाउँदै यहाँ अब पाहुनाहरूलाई अब यो बिहाको लाई चाहिँ एउटा रमणीय एउटा वातावरणमा सांस्कृतिक आफ्नो सांस्कृतिक झल्काउँदै उहाँहरू अब यो मा चाहिँ उहाँहरू आउनुहुँदैछ। यहाँ कन्काई रिसोर्ट एन्ड पार्टी प्यालेसमा यहाँ हाम्रो भीमराज दाजु पनि तमतार अवस्थामा सेवाहरू यहाँ बस्नु भएको छ। यहाँ च्याब्रुङको ढोलको स्वागतमा चाहिँ यहाँ तमतारी अवस्थामा बस्नु भइरहेछ स्वागतमा। यहाँ हाम्रो हस्तबहादुर दाजु तमतारी अवस्थामा। लो अब सुरु भयो यो हाम्रो केलाङ नाच, च्याब्रुङ भन्छ केलाङ नाच, माङलाङ केलाङ या ढोल टोली, च्याब्रुङ टोली चाहिँ यो आज माला विन्स सुभाष को आज चार कलम हाम्रो यो भान्जी ज्वाइँ, भान्जी हो माला अनि हाम्रो सुभाष ज्वाइँ यहाँको शुभ चार कलममा आज यो कन्की पार्टी प्यालेसमा यसरी यो केलाङ नाच ढोल नाचको एकदम सुमधुर एउटा पहिचान, एउटा जातीय झल्काउने संस्कृतिको उहाँहरूले एउटा पहिचान दिएर एउटा अब यो यहाँ अब स्वागत बिहाको शुभ चार कलमको अब शुभ थाहा गर्नुहुँदैछ। यहाँ कोट यो यहाँ यसरी राख्नुपर्छ यो च्याब्रुङ अलेहरूलाई यहाँ स्वागतको लागि यहाँ कोसेली यसरी पातहरू राखेर यो।
च्याङ धुङ धुङ, च्याङ धुङ धुङ। अब यो केलाङ, माङलाङ केलाङको च्याब्रुङको धुनमा यहाँ हाम्रो संस्कृतिलाई, पहिचानलाई चिनाउँदै झल्काउँदै यो आज शुभ चारकलमको आज सुरुवात। यसरी यहाँ पाहुनाहरू अनि बस्नु भएको छ। यहाँ पाहुनाहरू यहाँ यो बिहाको स्वागतमा दियो कलश लिएर यहाँ अतिथि पाहुनाहरू यता बस्नु भएको छ। आज माला एन्ड सुभाष सुहाङ लिम्बुको शुभ चारकलममा यो कन्काई पार्टी प्यालेसमा आज शुभ बिहा चार कलमको शुभ बिहाकोमा यहाँ रमाइलो या शुभ कार्यहरू भइरहेछ। यो दमकको यो रमणीय कन्काई पार्टी प्यालेसकोमा चाहिँ यहाँ हाम्रो यो लिम्बुनी ड्रेस हाम्रो पहिरनमा कण्ठ बुलकी यो लगाएर पहिरनमा अतिथि पाहुनाहरू यसरी यहाँ आइरहनु भएको छ। शिरबन्दी लगाएर, सुन लगाएर यताबाट सबै यहाँ तरेवा पाहुनाहरू पनि यहाँ आगमन भएर छ। तरेमाहरू एकदम यहाँ मेवा मिष्ठान परिकारहरू के के रहेछ यहाँ। यो चटपटेको व्यवस्था पनि रहेछ नि। के हो यो मकैहरू? पन्कन यो के हो यो? हजुर, ए म त यहाँ चटपटे, यो स्विट कर्न, यो मकै, यो प्याज, यो बिरे नुन होला, यो यहाँ पकौडा, जलेबी, यहाँ होस्टहरूले यो कन्काई पार्टी प्यालेसको यो शुभ बिहा चार कलम कार्यमा चाहिँ यहाँ आज मेवा मिष्ठान राम्रो रमाइलो भएर चाहिँ यहाँ च्याब्रुङ टोली आइपुग्नु भयो अहिले भर्खर। लु यो पाहुनाहरूलाई स्वागत गरेर च्याब्रुङ टोली, केलाङ टोली नाच्दै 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 यसरी माङलाङ केलाङ, यो केलाङ नाच नाच्दै ढोल नाच्दै अतिथिलाई स्वागत गर्दै लो स्वागत गर्दै अब यो पार्टी सेमिनार हलभित्र, अतिथि हलभित्र चाहिँ अब प्रवेश गर्नुको लागि यो ढोल नाचको यो अब र अब यहाँ साह्रै राम्रो यो लिम्बुवान हाम्रो पहिचान, यो संस्कृति झल्किने एउटा ढोल नाच केलाङको धुनमा अब यी माङलाङ यो केलाङ नाचको नाचमा यहाँ यो वरिपरि यहाँ घुमेर यो बिचमा को यो कोसेली यहाँ राखेको छ। पहिला त रक्सीहरू पनि राख्थ्यो, अहिले यहाँ त कोक रहेछ। यो केलाङ टोलीलाई यसरी स्वागत गर्दाखेरि ले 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 भन्दै यहाँ केलाङ टोली यहाँ ले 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 गर्दै यहाँ अब यहाँ आफ्नो पहिचानको लुगा, गरगहना, कण्ठहरू लगाएर तरेमा पाहुनाहरू यहाँ बस्नु भएको छ, बात मार्दै हुनुहुन्छ। यतापट्टि यो झुल्ने यो पिङमा पनि पाहुनाहरू बस्नु भएको छ। यता चाहिँ यो पानीपुरी, चिप्सहरू, यो तारेको आलु, यो तारेको आलुहरू पनि यहाँ रहेछ। चिया या चिया कफीको व्यवस्था पनि रहेछ, चिया कफीको व्यवस्था पनि रहेछ। अनि पानीपुरीको व्यवस्था पनि रहेछ। अब यताबाट घुम्दै जाउँ, यताबाट घुम्दै जाँदा के के देखिन्छ? यताबाट घुम्दै जाँदाखेरि अनि यहाँ यता पनि रहेछ व्यवस्थाहरू, यता पनि रहेछ, यता पनि के व्यवस्था, यो पानी, यो के व्यवस्थाहरू यता पनि रहेछ, चियाको व्यवस्था रहेछ। यो चाहिँ ए अर्को पार्टी पो रहेछ यहाँ त सर, यहाँबाट सिमाना अर्को पो रहेछ। यो अर्कै बिहा हो, यता अर्कै हो यो। ए यहाँबाट त बोर्डर यता सिमाना अर्को भारतको अर्को जाँदो रहेछ त, यो बोर्डर यता लाइन रहेछ यताबाट। हेत्तेरिका यता भारत पाकिस्तानको उताबाट त नो लेन्समा म त उता फेरि यताको पाउन उता मिस्यो भने त गाह्रो त। हेत्तेरिका कस्तो एउटैमा जोडिएको सिमाना त यता रहेछ त, सिमाना यता एउटै पार्टी प्यालेसमा दुईटा सिमाना रहेछ यहाँ भारत इन्डियाको जस्तो। यो सीमा स्तम्भ यहाँ रहेछ, यताबाट छिर्यो भने भारत पसिँदो रहेछ, यताबाट नेपालको।
त्यस्तो त होइन कि यतापट्टि चाहिँ बाहुन बाहुनीहरूको
होइन होइन, यो त यो सीमा यहाँ रहेछ नि त, अनि बोर्डर एरिया त
होइन, यता बिजुली पानी र फाक्सा चल्ने,
ए होइन, त्यही त सीमा यता रहेछ 10 गजा, यो 10 गजाबाट अर्को छिर्यो भने भारततिर अर्को त पसिँदो रहेछ, यता नेपालको। ए हो रहेछ। अनि हो यो सीमारेखा सीमा स्तम्भ यहाँ रहेछ यहाँको है, यहाँबाट अर्कोमा छिरिँदो रहेछ, यहाँ नेपालबाट यता बोर्डर साइड यता रहेछ भरे यताबाट छिर्दा चाहिँ पासपोर्ट चाहियो। यहाँ सबै यहाँ कति राम्रो सजियो कि यो सकली हो कि नकली होइन, सकली नै हो। ए शिरबन्दीहरू चन्द्रीमुन्द्रीले गहना लगाएर कति राम्रो सजिएको। हरा सुनभन्दा कम छैन, हराएमा डर छैन। सेवारो ल ल ल ल, शुभ शुभ बिहा चारकलममा सेवारो। ल यहाँ केलाङ हाम्रो दासमाया दिदी पनि आउनु भएको रहेछ। आमामामा शिरबन्दी त ठुलो पो छ त कति किलो, एकदमै त्यही त शिरफुल हाम्रो दासमाया दिदीको त एकदमै त्यो कपालमा एकदमै ठुलो शिरफुल लगाएर यहाँतिर हाम्रो दासमाया दिदी नाच्नु हुँदैछ। यहाँ केलाङ नाच यहाँको उहाँ साह्रै सक्रिय हुनुहुन्छ। यहाँ पालम गायिका उहाँ जहाँ पनि पुग्नुहुन्छ, कार्यक्रम हुँदी उहाँ एकदमै सक्रिय। यहाँ यो हाम्रो दासमाया दिदी यहाँतिर वाह ल केलाङ नाच, यहाँ च्याप्रुङ नाच दासमाया। ल यहाँतिर यसरी यहाँ ल यहाँ बहिनीहरू कति राम्रो केलाङ नाच यहाँ नाच्नु हुँदैछ। माङलाङ केलाङ म त भन्नु पनि जान्दिनँ। यहाँ शिरबन्दी लगाएर गहना कण्ठ लगाएर आफ्नो जातीय पहिचानहरू झल्किने लगाएर कति राम्रो माङलाङ केलाङ नाचेर यो शुभ बिहा चारकलम हाम्रो भान्जी माला र हाम्रो अनि हाम्रो यहाँ सुवाङ सुभाष सुहाङको यहाँ शुभ बिहा चार कलममा आज यो माङलाङ केलाङ शुभ बिहामा माङलाङ केलाङ यहाँ नाचिँदैछ। यो कन्काई पार्टी प्यालेस दमक 9 कन्काई पार्टी प्यालेसमा आज शुभ बिहा चार कलममा माला एवं सुभाषको यहाँ चार कलम शुभ बिहामा चाहिँ यो माङलाङ केलाङ नाच एकदमै राम्रो नाचेर यहाँ स्वागत एकदमै आफ्नो पहिचान ढल्किने केलाङ नाच, माङलाङ नाच, यस च्याब्रुङ नाचेर रमाइलो वातावरणमा आज भइरहेको छ। यहाँ पाहुनाहरू यहाँ सबैजना आज अघि यहाँ भेला भएर यहाँतिर आज यो शुभ बिहा चार कलमको साह्रै राम्रो यहाँ हाम्रो पाहुना तरेमाहरू पनि यहाँ आउनु भएको रहेछ। साह्रै राम्रो यहाँ बिहाको यहाँ साह्रै पाहुनाहरू सबैजना माङलाङ केलाङ, माङ केलाङ नभनौँ यो माङलाङ, म अलिकति भाषागत रूपमा कति कमजोरीहरू हुन्छ। यो चाप्रुङ यहाँ झ्याप्टा ढोल बजाएर बिहाको रौनकतालाई चाहिँ हाम्रो यहाँ त्यो दासमाया दिदी पनि हुनुहुन्छ। यहाँ केलाङ माङलाङ टोलीले यहाँ यो शुभ बिहा चार कलमको एकदमै राम्रो यहाँ स्वागत गरेर नाच्ने आफ्नो जातीय पहिचान झल्काउने यहाँ दिदी। म त अघि छिटो आइपुगेको छु, अहिले मात्रै भयो। ए सेवा र भाउजू, अहिले मेरो कामै यहाँ यसो खिच्ने यसो यहाँ भाउजू पाहुनाहरूको ल सेवारो म चाहिँ यहाँ खिच्दैछु कि यहाँ हाम्रो भाउजूहरू आउनुभएछ, ठिकै छ। म त अघि छिटो आइपुगेछु अलिक। यहाँ म चाहिँ यस्तो बेला भ्लग खिच्छु। नन भेजमा पर्नु भएछ यहाँ सबैमा, डाङडुङमा पर्नु भएको रहेछ उहाँ पनि डाङडुङ। सबै कुरा चल्दो रहेछ उहाँलाई। हौजा उड्ने र उड्नेमा हौजा, गुड्नेमा जहाज, सुत्नेमा खाटदेखि लिएर सबै चल्नेमा पर्नु हुँदो रहेछ। उड्नेमा जहाज, ढुक्नेमा बिरालो, भुक्नेमा कुकुरदेखि बाहेक सबै चल्दो रहेछ उहाँलाई सबै कुरोहरू। भुक्नेमा कुकुर, ढुक्नेमा सुत्नेमा खाटदेखि यहाँ सबै चल्नेलाई चाहिँ यहाँ रहेछ। यो सबै डाङडुङ चल्नेलाई चाहिँ यता रहेछ, माछा पनि रहेछ सबै यो सबै चल्नेमा यता रहेछ। यतातिर यो सबै डाङडुङ चल्ने चाहिँ यता रहेछ। यो सबै चल्ने मिल्ने चाहिँ यता रहेछ है। शाकाहारी मांसाहारी सबै यता रहेछ। यी सबै चल्ने चाहिँ यता रहेछ, यता रहेछ सबै। यहाँ एकछिन यहाँ मेरो ब्याट्रीले अलिकति बनाउँदै गर्छु। लु यहाँतिरबाट यी यो सबै नन भेज आइटमहरू यहाँ लिनु हुँदैछ। म त यहाँ सेवारो भाउजूले मलाई युट्युबै भन्नुहुन्छ, म जहाँ पनि पुग्छु खिच्नुको लागि। युट्युबर हो, भ्लग हो, जहाँ पनि युट्युबै भनेर मलाई यहाँलाई यहाँ म त युट्युबे हो कि, यो नामै युट्युबे राखेको छ कि म यहाँ यो युट्युबे पद यो भाउजूको जहिले म खिच्नु पुगिहाल्दो रहेछु टक्कै।
टक्कै जुनै कार्यक्रममा पनि म छुट्याउँदिनँ, टक्कै भेटिहाल्छु म। ल यहाँ खानाको लाइन। हजुर ल बिस्तारै, म त बिस्तारै। यो सबै लाइनमा यहाँ। लु यसो यहाँबाट। हवस् हवस्,
लाइन पो रहेछ है।
लाइन क्यु नि, क्यु बस्नु पर्यो। यहाँबाट यी खिच्दै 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 लगेर खिच्दै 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 लन्छु। यहाँबाट राम्रो हुन्छ होला यहाँ। अब बिस्तारै यो ब्याङ्क्विट कि के पो भन्छ हौ यहाँ, यो मेरी सेमिनार हलभित्र चाहिँ यो खानपानको यो शाखा मांसाहारी यो ननभेज खानाको यहाँ रहेछ। यहाँ चिकन फ्राई होला, यो यता सबै यहाँ मांसाहारी खानाको यहाँ परिकार खानेहरूको रहेछ खानपिनको व्यवस्थाहरू।
भर्खर आइपुग्नु भयो होला।
ल ल हाम्रो भाउजू पनि यहाँ सुलोचना भाउजू पनि खाना लिएर आउनुहुँदैछ। ल हाम्रो भाउजू पनि यता खाना लिएर यता आएर बस्नुहुँदैछ। ननभेज खाना हुँदो रहेछ उहाँ पनि, सबै यहाँ ननभेजको। अब यहाँ लाइन यहाँ ल लड्नुहुन्छ है भाउजू, अलिक हेर है फेरि धेरै गर्नु। ल ल हाम्रो भाउजू पनि यतातिर यता लाइनमा ल बस्नुहोस्। ल भाउजू पनि आइपुग्नु भयो। ल सबैलाई ननभेजै चल्दो रहेछ धेरै, सबै चल्ने, सबै माछा मासु सबै यहाँ ननभेज खानामै सबै मिल्नु हुँदो रहेछ उहाँहरू, सबै मिल्ने। अब ल राम्रो खिचिदिन्छु। ल ल म त भइहाल्छ नि, म पहिला म खिच्छु। ल यहाँ भतिज्नी, छोरी, भाउजू, दाजु सबैजना यहाँ खानामा यहाँ बस्नु भएको छ। यहाँ आज शुभ बिहा चारकलम यो बिहेमा हाम्रो भान्जी र कसको के अरे बिहेमा यहाँतिर यो कन्काई पार्टी प्यालेसको यो सेमिनार मिनी हलमा यहाँ खानपानको व्यवस्था हुँदैछ। खानपानको यहाँ राम्रो यहाँ भिडभाड छ अहिले, लाइन पनि लामो छ, लाइन पनि लामो, भिड छ। यहाँ माछा मासु सबै लिएर यहाँ अलिक क्लोजअपमा खिचौँ त। यही माछा मासुको लाइन, माछा मासुको लाइन, माछा मासुको लाइन। फाक्सा पनि पाउँदैछ, माछा मासु सबै यहाँ। ल है यो ननभेज खानाको लाइन है यो। यहाँ हाम्रो अब यहाँ बेहुला बेहुली कतिखेर आउने हो, मञ्चहरू त सजिरहेछ, खाना खाइसकेर मात्रै होला। यहाँ यी ल ए होइन, म खान्छु। अहिले अलिक लामो छ लाइन, अहिले एकछिनबाट होल्ड भएपछि अहिले सकिजाँदैन, भरेसम्म चल्छ, भरे खाली हुन्छ।
हो नि।
एकछिन धरे गर, अहिले सकिजाँदैन, 3-4 बजी। ल यहाँतिर अहिले अब नयाँ दुलादुलै को यहाँ अब यहाँ शुभ आशीर्वाद दिने कार्यक्रम यहाँ सुरु भइसकेछ। यहाँ हाम्रो भान्जी ज्वाइँ होला हौ, यहाँ बेगामाको उहाँको माउली, यता हाम्रो दुलाहा सुहाङ के भयो नेमाङ त होइन, के पो दुला के भन्यो हाम्रो दुलाको नाम, अनि हाम्रो दुलही या माला, अनि यहाँ दुईजना वरवधुलाई चाहिँ यहाँ शुभ आशीर्वाद दिने यहाँ कार्यक्रम अहिले चलिरहेको रहेछ। शुभ आशीर्वाद नयाँ वरवधुलाई दिने यहाँ कार्यक्रमको अहिले भइरहेको रहेछ। अनि अब यहाँ वरवधुलाई शुभ सबै मान्यजनहरूबाट शुभ आशीर्वाद दिने यहाँ कार्यक्रमको अहिले चलिरहेको रहेछ। यहाँ सबै अतिथिहरू, यहाँ पाहुनाहरू बसिरहेको छ। दुलही माला एवं दुला सुहाङ के पो भन्यो यहाँ, उहाँ दुईजना दुला दुलहीलाई शुभ आशीर्वाद दिने यहाँ कार्यक्रम। ए ल ल है ल ल ल यहाँ ल यो कन्काई पार्टी प्यालेसको यो मिनी हलभित्र, ब्याङ्क्वेट हलभित्र यहाँ नयाँ दम्पति दुला दुलहीलाई शुभ आशीर्वाद दिने कार्यक्रम यहाँ अहिले चलिरहेको रहेछ। म यताबाट राम्रो पनि देखिएन, मेरो चाहिँ अब मिनी सानो बाट यहाँ स्ट्यान्डहरू पनि ल्याएन, सेल्फी स्ट्यान्डहरू यहाँ आफ्नै सानो युट्युब च्यानलमा भ्लग निकालिरहेको छु।
कति सब्सक्राइबर छ?
छ अलिअलि 600-700 त्यस्तै, 8 7 6 5-600 छ। अनि यहाँ अब नयाँ दुलाही दुलहीलाई शुभ आशीर्वाद दिने यहाँ कार्यक्रम अहिले चलिरहेको रहेछ। यो हाम्रो लिम्बूको रीति रिवाज परम्परा अनुसार मान्यजनहरूले यसरी नयाँ दुला दुलहीलाई चाहिँ शुभ आशीर्वाद दिने एउटा कार्यक्रमको तय भइरहेछ। यता सबै मान्यजनहरू बसिरहेछ। अनि यो दुला दुलहीहरूको शुभ आशीर्वाद दिने कार्यक्रमहरू एवं रीतिले यहाँ चलिरहेछ। लु यताबाट सबै यहाँ बिहामा यहाँ सबै आउनुहुने महानुभावहरू नयाँ दुला दुलहीलाई शुभ आशीर्वाद दिनको लागि सबै यो कन्काई पार्टी प्यालेसको मिनी हलभित्र यसरी नयाँ दुला दुलहीलाई शुभ आशीर्वाद दिने कार्यक्रमको तय हुँदैछ। भाउजू पनि धेरै रमाइलो कार्यक्रम हुँदै यसरी धान नाचेर रमाइलो गर्नुहुन्छ कार्यक्रमहरू जुनै कार्यक्रममा पनि। ल यो लो यता मरिलानु के छ, धान पो नाचिन्छ। ओहो मरिलानु के छ, एक बारको जिन्दगीमा धान पो नाचिन्छ। मरिलानु के छ, धान पो। ल ल यो त म त यी हो नि त कार्यक्रममा। मरिलानु के छ, एक बारको जुनीमा धान नाचिन्छ। ल है मरिलानु के छ।
छोरी मान्छे धेर भयो। आउनु न।
ल अब भयो, धेरै भयो, निस्के। ल यताबाट निस्के। ए बाटो कता हो, छेकेर दिँदैन क्या बाटो। ल दाजु, ल अब धेरै एउटै धेरै खिच्नुहुन्न। अब डरलाग्दो नि, यहाँ राम्रो भेट्यो नि विषय। यो धान नाचको त यो भ्युज धेरै आउँछ नि यो। ल यहाँ यो धान नाचको राम्रो यो आजको यो बिहेको कार्यक्रममा यहाँतिर यहाँ यता पनि बस्नु भएको छ। कति राम्रो गहनाले सजेर यहाँतिर सबै यहाँ केलाङ नाच्ने बहिनीहरू नानीहरू यहाँ यहाँ पनि बुढो बुढेसकालका मान्छे यहाँ सबै यहाँतिर। लो यता मलाई पनि केमा दिन्छ दुई चारवटा पानीपुरी चाख्नु है, चारवटा धेरै खानु सक्दिनँ। 4 पिस है, यो हवस् है। अलिकति यो पनि अलिकति लगाइदिनु फाल्टै। पानीपुरी र यहाँ फिङ्गर चिप्स यहाँ खानको लागि म तयार छु। यहाँ राखिदिनु। यहाँ यी पानीपुरी र यहाँ फ्रेन्च फ्राई नानीको लागि यहाँ होस्ट बहिनीले यहाँ छ कति राम्रो पानीपुरी। यहाँ यी अब यो सबै यहाँ अब दृश्यावलोकन गर्दै करिब करिब यो पारिपट्टि अर्कै बिहाको रहेछ, यो वारिपट्टि अर्कै, एउटा बिहेको मान्छे अर्को बिहेमा मिसेर दुईतिर खाने। ल यहाँ यी फ्रेन्च फ्राई र
पानीपुरी के पिरो होला भने
ल पानीपुरी म खाँदैछु, मिठो छ।
खिचेर राम्रो राम्रो चाहिँ खिचेर भरे काटेर जोड्ने क्या, त्यो एडिट भन्छ त्यसलाई। अब नराम्रो मिलाएर भरे चाहिँ च्याप्प क्या, यो धेरै खिचिन्छ नि, त्यो लामो हुन्छ। अनि त्यो नराम्रो सब सबै छेत्री बाहुनीहरू पनि आज त्यहाँ पल्लो पल्लोपट्टि पनि रहेछ।